मेरा प्यारा देशवासीहरू, नमस्कार। मनकी बातको एउटा अर्को एपिसोडमा तपाईहरू सबैसँग जोडिएर खुसी लागिरहेको छ। यहाँ बीचमा चुनावको भागदौड रहेको थियो, तर तपाईहरूका पत्रहरू र सन्देशहरूको माध्यमबाट हामीले देश र देशवासीहरूका उपलब्धिहरूमा एक अर्कासँग आफ्ना खुसीहरू साझा पनि गरेका छौँ। यस पटक मनकी बातको सुरुवात देशको यस्तै एउटा ठूलो उपलब्धिबाट गरौँ। साथीहरू, भारतले विज्ञानलाई सधैँ देशको प्रगतिसँग जोडेर हेरेको छ। यही सोचका साथ हाम्रा वैज्ञानिकहरूले सिभिल न्युक्लियर प्रोग्रामलाई अगाडि बढाइरहेका छन्। उनीहरूका प्रयासहरूबाट यस कार्यक्रमले राष्ट्र निर्माणमा महत्त्वपूर्ण योगदान दिइरहेको छ। यसबाट हाम्रो इन्डस्ट्रियल ग्रोथलाई, एनर्जी सेक्टरलाई, हेल्थ केयर सेक्टरलाई ठूलो लाभ भएको छ। खेती किसानीदेखि आधुनिक इनोभेटर्ससम्मलाई पनि भारतको सिभिल न्युक्लियर प्रोग्रामले ठूलो मद्दत गरेको छ। साथीहरू, केही दिन अघि मात्र हाम्रा न्युक्लियर साइन्टिस्टहरूले अर्को एउटा ठूलो उपलब्धिबाट भारतको गौरव बढाएका छन्। तामिलनाडुको कलपक्कममा फास्ट ब्रिडर रियाक्टरले क्रिटिक्यालिटी हासिल गरिसकेको छ। वास्तवमा क्रिटिक्यालिटी त्यो स्टेज हो जसमा रियाक्टर पहिलो पटक सेल्फ सस्टेनिङ न्युक्लियर चेन रियाक्सनमा सफलता हासिल गर्छ। यो स्टेजको अर्थ हो रियाक्टरको अपरेसन फेजमा पुग्नु। भारतको न्युक्लियर इनर्जी जर्नीमा यो एक ऐतिहासिक माइलस्टोन हो र ठूलो कुरा यो पनि हो कि परमाणु रियाक्टर पूर्ण रूपमा स्वदेशी तकनिकबाट निर्मित छ। साथीहरू, यसलाई ब्रिडर रियाक्टर किन भनिन्छ? यसको पछाडि पनि एउटा कारण छ। यो एउटा यस्तो सिस्टम हो जसले ऊर्जाको उत्पादन सँगसँगै भविष्यका लागि नयाँ इन्धन पनि आफै तयार गर्छ। साथीहरू, मलाई मार्च 2024 को त्यो समय पनि सम्झना छ जब म कल्पक्कममा रियाक्टरको कोर लोडिङको साक्षी बनेको थिएँ। म ती सबैलाई बधाई दिन्छु जसले भारतको परमाणु कार्यक्रममा आफ्नो अमूल्य योगदान दिएका छन्। देशवासीहरूको जीवनलाई राम्रो र सजिलो बनाउन उनीहरूको यो प्रयास अत्यन्त सराहनीय छ। यसबाट विकसित भारतको हाम्रो सङ्कल्पलाई पनि नयाँ ऊर्जा मिल्नेछ। मेरा प्यारा देशवासीहरू, मनकी बातमा आज म एउटा यस्तो शक्तिको कुरा गर्न चाहन्छु जुन अदृश्य छ, तर जस बिना हाम्रो जीवन एक पल पनि चल्दैन। यही ताकतले भारतलाई अगाडि बढाइरहेको छ। यो हाम्रो पवन शक्ति हो। हाम्रा प्राचीन ग्रन्थहरूमा भनिएको छ, वायुर्वा इति व्यष्टिः वायुर्वै समष्टिः। अर्थात् वायु केवल एक तत्त्व होइन, यो जीवनको ऊर्जा हो, यो समष्टिको शक्ति हो। साथीहरू, आज यही पवन शक्तिले भारतको विकासको नयाँ कथा लेखिरहेको छ। भारतले हालै पवन ऊर्जा अर्थात् विन्ड इनर्जीमा ठूलो उपलब्धि हासिल गरेको छ। अब भारतको विन्ड इनर्जी जेनेरेसन क्यापेसिटी 56 गिगावाट भन्दा बढी भइसकेको छ। विगत एक वर्षमा नै लगभग 6 गिगावाट नयाँ क्षमता थपिएको छ। विन्ड इनर्जीमा भारत छिटो अगाडि बढिरहेको छ र संसारले पनि हामीलाई हेर्दैछ। साथीहरू, आज भारत विन्ड एनर्जी क्यापेसिटीमा संसारमा चौथो स्थानमा छ। यो हाम्रो इन्जिनियरहरूको परिश्रम हो, यो हाम्रो युवाहरूको परिश्रम हो, यो देशको सामूहिक इच्छा शक्तिको प्रतीक हो। साथीहरू, गुजरात, तामिलनाडु, महाराष्ट्र, राजस्थान जस्ता देशका धेरै राज्यहरूले यो सेक्टरमा आफ्नो ध्वज फहराइरहेका छन्। गुजरातको कच्छ, पाटन, बनासकाण्ठा जस्ता क्षेत्रहरू जहाँ पहिले केवल रेगिस्तान देखिन्थ्यो, आज त्यहाँ ठूलो रिन्युएबल एनर्जी पार्कहरू बन्दैछन्। यसको लाभ युवाहरूलाई प्राप्त भइरहेको छ। नयाँ अवसरहरू बन्दैछन्, नयाँ स्किल विकास भइरहेका छन्, रोजगारका नयाँ बाटोहरू खुल्दैछन्। साथीहरू, भारतको विकासका लागि सौर र पवन ऊर्जा आवश्यक छन्। यो केवल पर्यावरणको कुरा होइन, यो हाम्रो भविष्यको सुरक्षा हो। यसमा हामी सबैको भूमिका छ। हामीले बिजुली बचाउनुपर्छ, हामीले स्वच्छ ऊर्जा, क्लिन एनर्जी अपनाउनुपर्छ। देशमा हरेक स्तरमा यस्ता प्रयासहरू आवश्यक छन्, किनकि यिनैबाट ठूलो परिवर्तन आउँछ। साथीहरू, मे महिनाको सुरुवात एक पावन अवसरसँग हुन गइरहेको छ। केही दिनमा नै हामी बुद्ध पूर्णिमा मनाउनेछौँ। म तपाईँ सबै देशवासीहरूलाई आफ्नो अग्रिम शुभकामनाहरू दिन चाहन्छु। भगवान गौतम बुद्धको जीवन सन्देश आज पनि उत्तिकै प्रासङ्गिक छ। उनले हामीलाई सिकाएका छन् कि शान्ति हामी भित्रबाटै सुरु हुन्छ। उनले बताएका छन् कि आफूमाथि विजय सबैभन्दा ठूलो विजय हो। आज संसार जुन प्रकारका तनावहरू र सङ्घर्षहरूबाट गुज्रिरहेको छ, यस्तो समयमा बुद्धका विचारहरू अझ महत्त्वपूर्ण भएका छन्। साथीहरू, दक्षिण अमेरिकाको चिलीमा एक संस्थाले भगवान बुद्धका विचारहरूलाई अगाडि बढाइरहेको छ। लद्दाखमा जन्मेका ड्रप्पोन ओज्जर रिनपोचेको मार्गदर्शनमा काम भइरहेको छ। यो संस्थाले ध्यान र करुणालाई मानिसहरूको जीवनसँग जोडिरहेको छ। कोचीगुवाच घाटीमा बनेको स्तूपले मानिसहरूलाई शान्तिको अनुभव गराउँछ। साँच्चै यो देखेर गर्व लाग्छ। भारतको प्राचीन धारा संसारसम्म पुगिरहेको छ। टाढा टाढाका मानिसहरू पनि यससँग जोडिरहेका छन्। साथीहरू, बौद्ध परम्पराले हामीलाई प्रकृतिसँग जोड्न पनि सिकाउँछ। भगवान बुद्धलाई ज्ञान एक वृक्षको फेदमा प्राप्त भएको थियो। प्रकृति हाम्रो जीवनको अभिन्न अङ्ग हो। देशमा पनि यस्ता प्रयासहरू भइरहेका छन्। कर्नाटकमा कर्मा मोनस्ट्री यसको राम्रो उदाहरण हो। यो मठ एक जीवन्त वन क्षेत्र हो जुन 100 एकरमा फैलिएको छ। यो वनमा 700 भन्दा बढी देशी वृक्षहरूलाई संरक्षण गरिएको छ। साथीहरू, बुद्धको सन्देश केवल अतीत होइन, यो आज पनि प्रासङ्गिक छ र भविष्यको लागि पनि आवश्यक छ। बुद्ध पूर्णिमाको यस अवसरले प्रेरणा दिन्छ। हामी आफ्नो जीवनमा शान्ति बढाउँ, करुणा अपनाउँ र सन्तुलनका साथ अगाडि बढौँ। मेरा प्यारा देशवासीहरू, तपाईहरू सबैलाई थाहा छ, हाम्रो देशमा अब 23 जनवरी अर्थात् नेताजी सुभाषको जयन्तीदेखि लिएर 30 जनवरी अर्थात् गान्धीजीको पुण्यतिथिसम्म गणतन्त्रको महोत्सव मनाइन्छ। यही महोत्सवको महत्त्वपूर्ण भाग हो बिटिङ रिट्रिट। आज म तपाईसँग बिटिङ रिट्रिटको चर्चा गर्दैछु किनकि यसको पछाडि एक विशेष कारण छ। साथीहरू, तपाईले देख्नु भएको होला यस समारोहमा विभिन्न ब्यान्ड्सका विविध सङ्गीत परम्पराहरू देखाइन्छ। विगत केही वर्षदेखि यसमा भारतीय सङ्गीतको समावेश बढेको छ र यो देशका मानिसहरूलाई धेरै मन पर्न थालेको छ। यो वर्षको बिटिङ रिट्रिट सेरोमनी पनि धेरै स्मरणीय रहेको छ। एयरफोर्स, आर्मी, नेभी र सिएपिएफका ब्यान्ड्सले अत्यन्त राम्रो पर्फर्मेन्स दिएका थिए। साथीहरू, शानदार म्युजिकका साथसाथै जानदार फर्मेसनको यो कार्यक्रमले सबैको ध्यान खिच्छ। एयरफोर्स ब्यान्डले सिन्दूर फर्मेसन बनाएको थियो, नेभल ब्यान्डले मत्स्य यन्त्र फर्मेसन बनाएको थियो भने आर्मी ब्यान्ड्सको पर्फर्मेन्समा वन्दे मातरमको 150 वर्ष र क्रिकेटमा भारतको सफलतालाई पनि देखाइएको थियो। साथीहरू, बिटिङ रिट्रिट बितिसकेपछि यी सबै मेहनत, यो उपलब्धि बिस्तारै ओझेलमा पर्थ्यो, तर अब यसलाई लिएर अत्यन्तै राम्रो प्रयास भएको छ। बिटिङ रिट्रिटको म्युजिक पहिलो पटक वेब्स ओटिटीमा पनि उपलब्ध छ। आउने समयमा यो अन्य प्लेटफर्ममा पनि उपलब्ध हुनेछ। तपाईँले यो अवश्य सुन्नुहोस्। तपाईँलाई आफ्नो आर्म्ड फोर्स र उनीहरूका परम्पराहरूमा ठुलो गर्व हुनेछ। साथीहरू, विगत केही वर्षहरूमा देशका विभिन्न भागहरूबाट प्रकृतिको संरक्षणका प्रेरक कथाहरू आएका छन्। यी कथाहरूले हामीलाई आशा दिन्छन् र गर्वले भरिदिन्छन्। म मनकी बातका श्रोताहरूसँग केही उदाहरण साझा गर्न चाहन्छु। यिनलाई सुनेर तपाईँको मन प्रसन्न हुनेछ। पहिले कुरा कच्छको रनको। बर्सात सकिने बित्तिकै यहाँको धरती जीवन्त हुन्छ। हरेक वर्ष लाखौं फ्लेमिङ्गो यहाँ आउँछन्। पुरै क्षेत्र गुलाबी रङले रङ्गिन्छ, त्यसैले यसलाई फ्लेमिङ्गो सिटी भनिन्छ। यी पक्षीहरू यहाँ गुँड बनाउँछन् र आफ्ना बच्चाहरूलाई हुर्काउँछन्। कच्छका मानिसहरूले यिनलाई लाखाजीके बाराती भन्छन्। अब लाखाजीका यी बाराती कच्छमा पर्यावरण संरक्षणका अत्यन्तै सुन्दर प्रतीक बनेका छन्। साथीहरू, दोस्रो कथा मानिस र वन्यजीवहरूको सहयोगको हो र यो उत्तर प्रदेशबाट हो। यहाँका तराई क्षेत्रमा फसलको समय हात्तीहरूको झुन्ड गाउँतिर आउँछन्। यसबाट भिडन्तको आशंका बढ्छ। तर अब युपीमा पनि गज मित्र जस्ता प्रयासहरू सुरु भएका छन्। गाउँका मानिसहरूले नै टिम बनाएर हात्तीहरूमा नजर राख्छन्। उनीहरू समयमा नै मानिसहरूलाई सतर्क गराउँछन्। यसबाट भिडन्त कम हुन्छ र मानिसहरूमा भरोसा बढ्दै जाँदछ। साथीहरू, मध्य भारतबाट पनि एउटा राम्रो खबर आएको छ। छत्तिसगढमा ब्ल्याक बक अर्थात् कालो हिरन फेरि देखिन थालेका छन्। एक समय उनीहरूको सङ्ख्या धेरै कम भएको थियो, तर निरन्तर प्रयासहरू भए र संरक्षण बढाइयो। आज यिनीहरू फेरि खुल्ला मैदानमा दौडिरहेका देखिन्छन्। यो हाम्रो हराएका विरासतको प्रत्यागमन हो। यस्तै आशा ग्रेट इन्डियन बस्टर्ड अर्थात् गोडावनको संरक्षणमा पनि देखिरहेको छ। यी पक्षी हाम्रा रेगिस्तानी क्षेत्रहरूको परिचय थिए।
तर एक समय यसको सङ्ख्या धेरै कम भएको थियो। अवस्था यस्तो थियो कि पक्षी लोप हुने अवस्थामा पुगेका थिए। तर अब यसको संरक्षणका लागि ठूलो अभियान चलिरहेको छ। वैज्ञानिक तरिकाहरू अपनाइएका छन्, प्रजनन केन्द्रहरू बनाइएका छन् र अब नयाँ जीवनको सुरुवात देखिन थालेको छ। साथीहरू, प्रकृति र मानव अलग छैनन्। हामी एक अर्काका साथी हौँ। जब हामी प्रकृतिलाई बुझ्छौँ, यसको सम्मान गर्छौँ र यससँग मिलेर हिँड्छौँ, तब परिवर्तन स्पष्ट देखिन्छ। आज यही परिवर्तन देशको हरेक कुनाबाट नयाँ आशाका रूपमा अगाडि आइरहेको छ। मेरा प्यारा देशवासीहरू, नर्थ इस्ट हामी सबैको लागि अष्टलक्ष्मी हो। यहाँ प्रशस्त ट्यालेन्ट छ र नर्थ इस्टको प्राकृतिक सुन्दरताले पनि सबैको ध्यान खिच्छ। मनकी बातमा पनि प्राय नर्थ इस्टका मानिसहरूका उपलब्धिहरूका चर्चा गर्दै आएका छौँ। आज यस्तै अर्को एक उपलब्धिको म तपाईँसँग चर्चा गर्नेछु र त्यो हो ब्याम्बु सेक्टरमा नर्थ इस्टको सफलता। साथीहरू, जुन चिजलाई कहिले बोझको रूपमा हेर्ने गरिन्थ्यो त्यसले आज रोजगार, कारोबार र इनोभेसनलाई नयाँ गति दिइरहेको छ। हाम्रा आमा बहिनीहरू यसका सबैभन्दा ठूला लाभार्थीहरू हुन्। तपाईँलाई यो जानेर अचम्म लाग्नेछ कि ब्याम्बुको परिभाषा परिवर्तित गर्नाले कति ठूलो परिवर्तन आएको छ। साथीहरू, अङ्ग्रेजहरूले बनाएका कानुन अनुसार ब्याम्बुलाई रुखको रूपमा परिभाषित गरिएको थियो र यससँग सम्बन्धित नियमहरू धेरै कडा थिए। कतै पनि ब्याम्बो लैजान धेरै गाह्रो थियो। यस्तो अवस्थामा यहाँका मानिसहरू बाँससँग जोडिएका काम धन्दाबाट टाढा हुँदै गए। साथीहरू, वर्ष 2017मा कानुनमा परिवर्तन गरेर हामीले ब्याम्बुलाई रुखको क्याटेगोरीबाट बाहिर निकाल्यौँ, जसका परिणामहरू सबैका अगाडि छन्। आज पुरै नर्थ इस्टमा ब्याम्बु सेक्टर फस्टाइरहेको छ। मानिसहरू निरन्तर इनोभेसन गरेर यसमा भ्यालु एडिसन गरिरहेका छन्। साथीहरू, त्रिपुराको गोमती डिस्ट्रिक्टमा विजय सूत्रधार र साउथ त्रिपुराका प्रदीप चक्रवर्ती, उनीहरूकै कुरा गरौँ। उनीहरूले नयाँ कानुनहरूलाई आफ्ना लागि ठूलो अवसरका रूपमा देखे। त्यसपछि उनीहरूले आफ्नो कामलाई टेक्नोलोजीसँग जोडे। आज उनीहरू पहिलेभन्दा धेरै राम्रो र अझ बढी बाँसका उत्पादनहरू बनाइरहेका छन्। नागाल्यान्डको दिमापुर र आसपासका क्षेत्रहरूमा धेरै यस्ता सेल्फ हेल्प ग्रुप्स छन् जसले ब्याम्बुसँग जोडिएका फुड प्रडक्ट्समा भ्यालु एडिसन गरेका छन्। त्यहाँ खोरोलो क्रिएटिभ क्राफ्ट जस्ता टिमहरू पनि छन् जसले बाँसको फर्निचर र ह्यान्डिक्राफ्ट्समा काम गरिरहेका छन्। साथीहरू, मिजोरमको मामित जिल्लामा यस्ता टिमहरू छन् जसले बाँसको टिस्यु कल्चर र पोली हाउस म्यानेजमेन्टमा काम गरिरहेका छन्। मलाई सिक्किममा गान्तोकको नजिक लागस्टल ब्याम्बो इन्टरप्राइज टिमको बारेमा पनि थाहा भयो। यस ब्याम्बोबाट ह्यान्डिक्राफ्ट, अगरबत्ती स्टिक्स, फर्निचर र इन्टेरियर डेकोर आइटम्स बनाइन्छ। साथीहरू, मैले यहाँ केही उदाहरण मात्र दिएको छु। देशमा ब्याम्बो सेक्टरको सफलताको यो लिस्ट निकै लामो छ। म तपाईँहरू सबैलाई आग्रह गर्नेछु कि नर्थ इस्टमा कुनै न कुनै बाँसको उत्पादन अवश्य किन्नुहोस्। तपाईँ यसलाई गिफ्टको रूपमा पनि दिन सक्नुहुनेछ। तपाईँको यस प्रयासले यी मानिसहरूको हौसला बढ्नेछ जसले ब्याम्बो प्रडक्ट्स बनाउन आफ्नो पसिना बगाउनेछन्। मेरा प्यारा देशवासीहरू, छिटो बदलिरहेको यस समयमा टेक्नोलोजी हाम्रो जीवनको धेरै ठुलो अंश बनेको छ। आज हामी आफ्नो अतीतलाई वर्तमानसँग जोड्नमा पनि टेक्नोलोजीको चमत्कार देखिरहेका छौँ। यस दिशामा हालै एउटा यस्तो डेभलपमेन्ट भयो जसबाट शिक्षासँग जोडिएका मानिसहरू र इतिहासमा रुचि राख्नेहरू धेरै खुसी भएका छन्। साथीहरू, केही दिन अघि मात्र नेसनल आर्काइभ्स अफ इन्डियाले एक विशेष पोर्टलमा एक अनौठो डाटाबेस सेयर गरेको छ। यस संस्थाले 20 करोडभन्दा अधिक अमूल्य दस्तावेजहरूलाई डिजिटाइज गरेर सार्वजनिक गरेको छ। यिनमा केही त धेरै नै रोचक छन्। 7औं शताब्दीका गिलगित पाण्डुलिपिहरू भोजपत्रमा लेखिएका छन्। यहाँ तपाईँ 8औं शताब्दीका एक रोचक ग्रन्थ श्री भुवालय पनि हेर्न पाउनुहुनेछ। अङ्कहरूमा आधारित यस ग्रन्थ एउटा ग्रिडका रूपमा छ। रानी लक्ष्मीबाईसँग जोडिएका केही महत्त्वपूर्ण पत्रहरू पनि यहाँ हेर्न सकिन्छ। यसबाट 1857मा उनीहरूले लिएका केही निर्णयहरूको जानकारी हुन्छ जसले उनीहरूको पराक्रम देखाउँछ। जो मानिसहरू नेताजी सुभाषका ठूला प्रशंसक छन् उनीहरूका लागि यहाँ नेताजीको जीवन, आजाद हिन्द फौज र उनीहरूको स्पिचसँग जोडिएका धेरै डकुमेन्ट्स छन्। तपाईँलाई पण्डित मदन मोहन मालवीयजी उनीसित सम्बन्धित धेरै डकुमेन्ट्स प्राप्त हुनेछन्। यिनमा बिएचयुको स्थापना र हिन्दी साहित्य सम्मेलनसँग जोडिएका महत्त्वपूर्ण जानकारीहरू छन्। यहाँ हाम्रो संविधान सभासँग जोडिएका धेरै अनौठा दस्तावेजहरू पनि उपलब्ध छन्। म तपाईँहरू सबैलाई आग्रह गर्दछु कि तपाईँ abhilekh-patal.in लाई अवश्य भिजिट गर्नुहोस्। यसले तपाईलाई आफ्नो इतिहासको अद्भुत अनुभव दिनेछ। साथीहरू, थोरै कल्पना गर्नुहोस्, तपाई संसारभरिका सबैभन्दा प्रतिभाशाली मानिसहरूका बीच हुनुहुन्छ। तपाईसँग गणितका अत्यन्त कठिन प्रश्नहरू छन्। यिनलाई सुल्झाउनका लागि समय छ केवल 4.5 घण्टा, अर्थात् समय निकै कम छ र कम्पिटिसन इन्टरनेसनल छ, निकै तगडा छ। यस्तो अवस्थामा नर्भस हुनु एकदम स्वाभाविक हो। तर यिनै परिस्थितिहरूमा हाम्रा छोरीहरूले अद्भुत कार्य गरेका छन्। यस महिनाको सुरुवातमा फ्रान्सको बोर्दोमा युरोपियन गर्ल्स म्याथमेटिकल ओलिम्पियाडको आयोजना भएको थियो। म्याथ्समा गहिरो रुचि राख्ने स्कुलका छात्रहरूका लागि यो एउटा ठूलो प्रतियोगिता थियो। यो संसारको सबैभन्दा सम्मानित प्रतियोगिताहरूमध्ये एक हो। यो ओलिम्पियाडमा हाम्रा छोरीहरूले अहिलेसम्मको सबैभन्दा राम्रो प्रदर्शन गरेका छन्। म यो प्रतिभाशाली टिममा निकै गर्व गर्दछु। यसमा मुम्बईकी श्रेया मुन्दुडा, तिरुवनन्तपुरमकी सञ्जना चाको, चेन्नईकी शिवानी भरत कुमार र कोलकाताकी श्रियमोरी बेरा सामेल थिइन्। यसमा हाम्रा टिम विश्वमा छैटौं स्थानमा रह्यो। श्रेयाले गोल्ड मेडल जितेर इतिहास रचिन्। सञ्जनाले सिल्भर र शिवानीले ब्रोन्ज मेडल आफ्नो नाम गरेकी छन्। साथीहरू, यो ओलम्पियाडका लागि भारतमा जुन सेलेक्सनको प्रक्रिया छ त्यो आफैमा निकै कठिन छ। यसको एक मल्टी स्टेट सेलेक्सन प्रोसेस छ। यसमा रिजनल, स्टेट र नेसनल लेभलमा कठिन चुनौतीहरू पार गर्नुपर्दछ। यसपछि सबैभन्दा राम्रो प्रदर्शन गर्ने छात्रहरू एक महिनाको म्याथमेटिक्स ट्रेनिङ क्याम्पमा सामेल हुन्छन्। यो camp Tata Institute of Fundamental रिसर्चको Homi Bhabha Centre for Science एडुकेसनमा आयोजना हुन्छ। यस क्याम्पको अन्तमा टिम सेलेक्सन टेस्ट हुन्छ। यसमा पर्फर्मेन्सका आधारमा नै भारतको टिम छानिन्छन्। साथीहरू, हरेक वर्ष भारतभरिका लगभग 6 लाख स्टुडेन्ट्सले यो म्याथमेटिकल ओलिम्पियाड प्रोग्राममा भाग लिन्छन्। समयसँगै यो सङ्ख्या निरन्तर बढिरहेको छ। अर्थात् देशका छोरीहरूका बीच ओलिम्पियाडको यो कल्चर छिट्टो लोकप्रिय हुँदैछ। यी होनहार छोरीहरूलाई सपोर्ट गर्नका लागि म उनीहरूका प्यारेन्ट्सको पनि सराहना गर्दछु। मेरा प्यारा देशवासीहरू, हाम्रो देशमा यो समय एक महत्त्वपूर्ण अभियान चलिरहेको छ, जसको बारेमा हरेक भारतीयलाई जानकारी हुनु आवश्यक छ। यो हो जनगणनाको अभियान। यो संसारको सबैभन्दा ठुलो जनगणना हो। साथीहरू, जो साथीहरू पहिले यस्तो प्रक्रियाबाट गुज्रिसकेका छन्, यस पटक जनगणनाको उनीहरूको अनुभव फरक हुनेछ। जनगणना 2027लाई डिजिटल बनाइएको छ। सबै जानकारी सिधै डिजिटल माध्यमबाट दर्ता भइरहेको छ। घर घर जाने कर्मचारीहरूसँग मोबाइल एप छ। उनीहरू तपाईसँग कुरा गरेर त्यसैमा जानकारी दर्ता गर्नेछन्। साथीहरू, यसपटक जनगणनामा तपाईँको भागीदारी पनि सजिलो बनाइएको छ। तपाईँ आफै पनि आफ्नो जानकारी दर्ता गर्न सक्नुहुनेछ। कर्मचारी आउनुभन्दा 15 दिन अघि तपाईँका लागि सुविधा सुरु हुनेछ। तपाईँ आफ्नो समयअनुसार जानकारी भर्न सक्नुहुनेछ। जब तपाईँ प्रक्रिया पुरा गर्नुहुन्छ तब तपाईँलाई एक विशेष आइडी प्राप्त हुनेछ। यो आइडी तपाईँको मोबाइल वा इमेलमा आउनेछ। पछि जब कर्मचारी तपाईँको घर आउनेछन् तब तपाईँले यही नै आइडी देखाएर जानकारीको पुष्टि गर्न सक्नुहुनेछ। यसबाट अर्को पल्टक जानकारी दिनु पर्दैन, समय पनि बाँच्छ र प्रक्रिया पनि सजिलो हुन्छ। साथीहरू, जुन राज्यहरूमा स्वगणनाको काम पुरा भइसकेको छ त्यहाँ गणना कर्मचारीहरूद्वारा घरहरूको सूचीकरणको कार्य पनि सुरु गरिएको छ। अहिलेसम्म करिब 1 करोड 20 लाख परिवारहरूको घर सूचीकरणको कार्य पुरा पनि भइसकेको छ। साथीहरू, देशको जनगणना केवल सरकारी काम होइन, यो हामी सबैको जिम्मेवारी हो। तपाईँको भागीदारी निकै आवश्यक छ। तपाईँले दिएको जानकारी पूर्ण रूपमा सुरक्षित रहन्छ, यो गोपनीय राखिन्छ। डिजिटल सुरक्षासहित यसलाई सुरक्षित गरिन्छ। आउनुहोस्, हामी सबै मिलेर यो प्रक्रियामा भाग लियौँ। जनगणना 2027लाई सफल बनाऊ। साथीहरू, हाम्रो देशमा खाने पिउने परम्परा स्वादसम्म मात्र सीमित रहेको छैन। यही परम्पराको एक रोचक भाग हो भारतको चिज। केही दिनअघि मैले ट्विटको माध्यमबाट एक जानकारी साझा गरेको थिएँ। ब्राजिलमा आयोजित एक अन्तर्राष्ट्रिय चिज प्रतियोगितामा भारतीय चिजका दुई ब्रान्ड्सले प्रतिष्ठित पुरस्कार पाएका छन्। यो उपलब्धिको चर्चा सोसियल मिडियामा पनि धेरै भएको थियो। धेरै मानिसहरूले मलाई भनेका थिए कि भारतमा चिजको जुन विविधता छ त्यसमा पनि कुरा हुनुपर्दछ। साथीहरू, भारतको डेरी सेक्टरमा धेरै ठुलो परिवर्तन आइरहेको छ। यो सेक्टरमा भ्यालु एडिसनले हाम्रो पारम्परिक स्वादलाई नयाँ चिनारी दिएको छ। आज भारतीय चिजले संसारभर आफ्नो स्थान बनाइरहेको छ।
ब्रेकफास्ट होस्, लन्च होस् वा डिनर, संसारका प्लेटहरूमा भारतको स्वाद पुगिरहेको छ। जम्मू कश्मीरको कलारी चिजलाई नै लिनुहोस्, यसलाई कश्मीरको मोजेरेला भनिन्छ। गुज्जर बक्करवाल समुदायका मानिसहरू पुस्तौँदेखि यसलाई बनाउँदै र खाँदै आइरहेका छन् भने सिक्किम, अरुणाचल प्रदेश र लद्दाखमा छुर्पी धेरै प्रसिद्ध छ। पहाडहरूको सरलता र कोमलता यसको स्वादमा पनि अनुभव हुँदछ। यस चिजको विशेष कुरा यो हो कि यसलाई चौरीको दुधबाट बनाइन्छ। साथीहरू, महाराष्ट्र र गुजरातमा टोपलीनु पनिर, जसलाई सुरती चिज पनि भनिन्छ, त्यो पनि आफ्नै भिन्नै परिचय राख्छ। मैले यहाँ केही नाम मात्र लिएको छु, तर हाम्रो देशमा स्वादको यो संसार निकै व्यापक छ। आज यस परम्परालाई नयाँ ताकत प्राप्त भइरहेको छ। धेरै भारतीय कम्पनीहरूले यस क्षेत्रमा लगानी गरिरहेका छन्। आधुनिक तकनिक आइरहेको छ, राम्रो प्याकेजिङ भइरहेको छ र हाम्रा उत्पादनहरू वर्ल्ड स्ट्यान्डर्डसँग अगाडि बढिरहेका छन्। यहीको परिणाम हो कि भारतीय चिज अब देशका सीमाहरूबाट निस्केर संसारका बजारहरू र रेस्टुरेन्टसम्म पुगिरहेको छ। आज हामी लोकलदेखि ग्लोबलका कुरा गर्छौँ, त्यसमा भारतीय चिजका उदाहरणले हामीलाई अगाडिको दिशा देखाउँछ। मलाई विश्वास छ, भारतको स्वाद, भारतको परम्परा र भारतको गुणवत्ताले संसारका मानिसहरूलाई नयाँ अनुभव दिनेछ, भारतसँग नयाँ सम्बन्ध पनि बनाउनेछ। मेरा प्यारा देशवासीहरू, यस महिनामा देशका धेरै क्षेत्रहरूमा नववर्षसहित धेरै पर्व त्यौहार मनाइएका छन्। केही दिनपछि 9 मेमा 25 वैशाखको अवसरमा हामी गुरुदेव टेगोरको जन्म जयन्ती मनाउँछौँ। गुरुदेव बहुआयामी व्यक्तित्वका धनी थिए। उनी एक महान लेखक र विचारक त थिए नै, उनले धेरै प्रसिद्ध संस्थानहरूलाई पनि आकार दिएका थिए। गुरुदेव टेगोर मानिसहरूका लागि यस्ता उद्योगहरूका पक्षधर थिए जसमा स्थायी रोजगार प्राप्त होस्, साथै गाउँहरूको पनि कल्याण होस्। उनको रविन्द्र सङ्गीतको प्रभाव आज पनि संसारभरि कायम छ। मेरा लागि शान्ति निकेतनका यात्राहरू अविस्मरणीय रहे। यो त्यही इन्स्टिट्युसन हो जसलाई उनीहरूले पूर्ण समर्पण भावले सिंचित र सम्वर्धन गरेका थिए। उनलाई एकपटक फेरि मेरो विनम्र श्रद्धाञ्जली। साथीहरू, मे महिनाले 1857को प्रथम स्वतन्त्रता सङ्ग्रामको सम्झना पनि दिलाउँछ। म माता भारतीका सबै वीर सन्तानहरूलाई नमन गर्दछु जसले मानिसहरूमा देशभक्तिको भावना जगाएका थिए। यो समय पाठशालाका बालबालिकाहरूको छुट्टी पनि हुन्छ। मेरो आग्रह छ कि उनीहरूले आफ्नो छुट्टीको भरपूर आनन्द लिउन् र केही नयाँ सिक्ने प्रयास गरून्। गर्मीको यो मौसममा तपाईँहरू सबैले आफ्नो स्वास्थ्यको पनि पुरा ध्यान राख्नुहोस्। अर्को महिनामा तपाईँहरूसँग फेरि भेट हुनेछ, केही नयाँ विषयहरूसँग, देशवासीहरूका केही नयाँ उपलब्धिहरूसँग। धेरै धेरै धन्यवाद।